किशनलाई गीत गाइराख्दाखेरि होइन,
हजुर।
किशनका फ्यानहरू पनि होलान्, धेरै छन्।
हजुर।
अनि गीत गाउन मन गर्ने तपाईँको उमेर समूहका भाइ बहिनीहरू पनि धेरै हुनुहुन्छ होइन?
हजुर।
किशन जस्तै मिठो गीत गाउनलाई चाहिँ के गर्नु पर्ला?
मैले त्यति धेरै मैले आफूले आफूलाई चाहिँ मैले राम्रो गाउँछु जस्तो लाग्दैन, तर मैले आफैले जज गर्न पनि हुँदैन, मैले राम्रो गाउँछु भनेर त्यो पनि गर्नु हुँदैन। अब यो चाहिँ मलाई दर्शकहरूले भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, खै अब उहाँहरूले कतिको राम्रो मान्नुहुन्छ त्यो त उहाँहरूको हातमा छ।
गायक किशन जत्तिकै हाइलाइटको गायक बन्नलाई के गर्नु पर्ला तपाईँको विचारमा?
मेरो विचारमा अब एकदमै राम्रो गीत गाउनु पर्यो। म त्यति धेरै हाइटमा त छैन, तर राम्रो एउटा पहिचान बनाउनको लागि चाहिँ आफूसँग एउटा भोइस चाहिँ राम्रो हुनु पर्यो, भोइसलाई साधना गर्न पर्यो होइन, राम्रो किसिमले अगाडि बढ्न सक्नुपर्छ।
साधनाको कुरा आयो होइन, मैले त्यतैतिर आउँदै थिएँ।
हो।
किशनले साधना गरेको छ कि यो गड गिफ्टेड स्वरले मात्र अहिले धानिरह्यो?
मेरो गड गिफ्ट नै हो। मैले अहिलेसम्म साधना गर्न पाइरहेको छैन। मैले 1-1.5 महिना चाहिँ साधना गर्नलाई ट्राई गरेँ, तर त्यतिखेर मेरो एसी आउँदै थियो, म एसीको लागि पढ्नलाई गइहालेँ, तर मैले अहिलेसम्म साधना चाहिँ गरेको छैन, गर्ने तयारीमा चाहिँ छु। मेरो अहिलेसम्मको भोइस चाहिँ मैले आफैले घरतिर रुमतिर गाएरै यो अलिकति भोकल बनेको, नत्र चाहिँ मैले अहिलेसम्म भोकल क्लासहरू जोइन गरिरहेको छैन।
आवश्यकता चाहिँ महसुस गर्नुभएको छ कि गर्नुभएको छैन? तपाईँले गाउँदै गर्दा गायन क्षेत्र कति फराकिलो रहेछ भन्ने त बुझ्नुभयो होला अहिले त होइन?
हजुर।
मैले साधना गर्नुपर्छ, अझै निखारिनुपर्छ भन्ने चाहिँ तपाईँको दिमागमा आउँछ कि आउँदैन?
साधना चाहिँ गर्नुपर्छ, किन नगर्नु। अब एउटा राम्रो गायक बन्नलाई म त केही नै होइन, मेरो त भर्खरै अहिले म यसमा टिकिरहेको छु, मलाई त केही थाहा छैन, साधनाको बारेमा पनि केही थाहा छैन। गीत पनि मैले राम्रो गाउँछु होला, मेरो भोकल चाहिँ राम्रो छ, मलाई केही थाहा छैन, मैले चाहिँ गीत मात्र गाउने हो होइन, त्यसै तरिकाले गाउन खोज्ने हो। मैले धेरै कामहरू गर्नु छ, धेरै ठुलो ठुलो कामहरू गर्नु छ, अनि एकदमै रियाज चाहिँ गर्नुपर्छ, आफ्नो भोकललाई चाहिँ राम्रो बनाउनुपर्छ।
कति वर्ष अगाडि आउनुभएको थियो अरे गायन यो क्षेत्रमा चाहिँ तपाईँ गाउनका लागि?
म समथिङ 3 वर्ष भयो अहिले म दोहोरी गाउँदै गरेको। म गाउन त पहिलादेखि नै गाउँथेँ, समथिङ 7-8 वर्षको हुँदादेखि नै गुनगुनाउने गर्थेँ, अनि स्कुलहरूमा पनि गुड फ्राइडे मनायो भने पनि गाइहाल्थेँ। गाउन चाहिँ पहिलादेखि गाउँथेँ। पछि म समथिङ 14 वर्षको हुँदाखेरि चाहिँ म यहाँ काठमाडौँ आएको। त्यसपछि चाहिँ मैले यहाँ दोहोरीहरू गाउने मौका पाएँ, मलाई धेरै दर्शकहरूले चिन्नुभयो, अनि त्यसपछि चाहिँ अहिले चाहिँ यत्तिकै छ।
तपाईँ मिडिया फेस हुन थालिसके पछाडि, लाइभ दोहोरीमा बस्न थाले पछाडि कलाकारसँगको एट्याचमेन्ट बढ्यो होइन? तपाईँले अग्रज कलाकारहरूको पनि धेरै सङ्गत पनि गर्नुभएको छ। उहाँहरूबाट चाहिँ तपाईँको गायन कलालाई लिएर चाहिँ कस्तो प्रतिक्रिया आउँछ अग्रजबाट चाहिँ?
अग्रजहरूले मलाई एकदमै धेरै तिमी राम्रो गीत गाउँछौ, अब तिमीले चाहिँ भोकललाई अलि राम्रो बनाउनको लागि भोकल क्लास गर भन्नुहुन्छ। उहाँहरूको प्रतिक्रिया चाहिँ एकदमै मलाई एकदम राम्रो नै मान्नुहुन्छ। अहिलेसम्म चाहिँ मेरो भोकललाई कसै पनि अग्रज दाईहरू दिदीहरूले तिम्रो भोकल राम्रो छैन है भन्ने किसिमको म्यासेज आइरहेको छैन मलाई। राम्रो छ तिम्रो भोकल, एकदम मिठो छ भन्नुहुन्छ जसले पनि, त्यसमा चाहिँ एकदमै धेरै खुसी लाग्छ मलाई।
हजुर, त्यो के भन्छ, प्रोत्साहन गरिदिने, त्यस पछाडि तपाईँको बयान गरिदिने त धेरै नै भेटिन्छन् होइन?
एकदमै बयान गर्नु।
तपाईँका कमजोरीका पाटा देखाइदिने चाहिँ अग्रज हुनुहुन्छ कि हुनुहुन्न?
कमजोरीको पाटाहरू देखाउने पनि अग्रज हुनुहुन्छ। किन भन्दाखेरि उहाँले पोजिटिभ रूपले भन्नुहुन्छ कि तिमी बाबु अब मैले राम्रो गीत गाउँछु, अरूले चाहिँ तिमीलाई ए किशनले राम्रो गीत गाउँछ भन्दैमा मक्ख नपर, तिमी चाहिँ अरूभन्दा एक्स्ट्रा बन्नुपर्छ, अरूभन्दा एकदमै राम्रो बन्नुपर्छ, भोलिको दिनमा तिमी गएर चाहिँ राम्रो जज गर्ने खालको बन्नुपर्छ भनेर पनि भन्नुहुन्छ।
उहाँहरूले चाहिँ के कमजोरी?
मलाई सम्झाउने मान्छेहरू पनि हुनुहुन्छ। भोकललाई चाहिँ तिमीले अरूले चाहिँ राम्रो गाउँछ भनेर भोकललाई चाहिँ रियाज गर्न नछोड, बरु सक्छौ भने सङ्गीत क्लास जोइन गर, अनि अरू अरू कुराहरूमा पनि फोकस देऊ भन्नुहुन्छ। सम्झाउने मान्छे पनि हुनुहुन्छ, फुर्क्याउने मान्छे पनि हुनुहुन्छ।
किशनले लोकदोहोरी क्षेत्रमा चाहिँ एकदमै मान्ने, आइडियल मान्ने कलाकार चाहिँ को हो?
आइडियल मान्ने मैले लोकदोहोरी क्षेत्रमा मैले आइडल मान्ने त मानसिंह खड्का दाई नै हुनुहुन्छ। किन भन्दा म उहाँसँग आउँदाखेरि, उहाँसँग आएपछि मात्र मैले दोहोरी के हो भन्ने कुरा बुझेँ, त्यसपछि गीत कसरी गाउनुपर्छ भन्ने कुरा बुझेँ। आइडल त उहाँलाई नै मान्छु, फर्स्ट प्रायोरिटी उहाँलाई नै दिन्छु।
उहाँले बजारमा ल्याउनु भएको गीत कुनै याद छ?
छ नि, म उहाँको गीत एउटा गाएरै सुनाइदिन्छु। उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ उहाँ दाइले चाहिँ। म चाहिँ उहाँको गीत एउटा यहीँबाट गाएर सुनाउँछु। हे दिनका हुँदै रातका हुँदै बगिजाने खोला, सम्झनाको भारी बोकाई जाँदो रहेछ चोला, घाँसै काटौँ खोलिदो बाना, हाँस्दै खेल्दै गयो जोबाना। घाँसै काटौँ खोलिदो बाना, हाँस्दै खेल्दै गयो जोबाना, हे हाँस्दै खेल्दै गइगयो जोबाना।
यो गीतका सर्जक मानसिंह खड्का यति बेला विदेशमा हुनुहुन्छ होइन?
विदेशतिर हुनुहुन्छ, धेरै भयो विदेश जानुभएको उहाँ।
हाम्रो यो द स्वस्तिक पोडकास्टबाट मानसिंह त खड्का जो तपाईँको आइडियल पनि हुनुहुन्छ, मलाई लाग्छ नेपाली लोकदोहोरी क्षेत्रमा तपाईँले गुरु पनि मान्नुहुन्छ उहाँलाई होइन?
एकदम एकदमै।
के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
उहाँलाई भन्न सक्ने कुनै शब्द पनि छैन, किन भन्दा उहाँले जति मलाई सपोर्ट गर्नुभयो त्यो मेरो लागि एकदमै अमूल्य छ होइन। उहाँले गर्नुभएको सपोर्टलाई कहिले पनि बिर्सन सक्ने छैन र उहाँको सपोर्ट अझ पनि भइरहनेछ। उहाँले चाहिँ उहाँकै कारणले गर्दा हो म अहिले किसन भनेर चिनिन पाएको, एकदम धेरै खुसी लागेको छ।
अहिले मानसिंह र किसनलाई एक ठाउँमा राखेर किसनले मानसिंहलाई सम्झन पर्दा चाहिँ कसरी सम्झन्छ?
उहाँ अब म्युजिक क्षेत्रको त भगवान नै भइहाल्नुभयो। त्यही नै हो, म्युजिक क्षेत्रको एकदमै मैले उहाँलाई मान्ने भनेको उहाँ नै हो फर्स्टमा त। त्यही नै सम्झिन्छु, त्यति नै हो। अरू गायिकाहरूमा चाहिँ त्यस्तो
गायिकाहरूमा चाहिँ को हुनुहुन्छ तपाईँलाई एकदमै सपोर्ट गर्ने होइन, जुनियरको व्यवहार गर्ने, जे होस् राम्रो बाटो देखाउने चाहिँ गायिकाहरू हुनुहुन्छ कि हुनुहुन्न? मानसिंह सरसँग त धेरै सर्कल थियो त्यति बेला होइन, अन्त अहिले पनि उहाँहरू कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूको एउटा सर्कल भिन्दै थियो नि त।
दाइसँग
व्यक्तिगत रूपमा मात्रै चिन्नुभयो तपाईँले, दोहोरीको हिसाबबाट चाहिँ त्यो सर्कलसँग पुग्नु भएन।
त्यति उहाँको सर्कलसँग पुगिनँ, त्यति धेरै चाहिँ म गर्न सकिनँ। तर मलाई सपोर्ट गर्ने चाहिँ धेरै हुनुहुन्थ्यो। लोकदोहोरी क्षेत्रमा सपोर्ट गर्ने धेरै हुन्थ्यो, त्यस्तो चाहिँ छैन।
अहिले चाहिँ के भन्नुहुन्छ उहाँले?
राम्रो गर्दै जाऊ, मलाई केही सपोर्ट गर्न पऱ्यो भने मलाई भन, म अझै पनि गर्नेछु। तिमी एकदमै राम्रो भएको देख्ने मन छ, अझै राम्रो राम्रो गरेकै छौ, अझै राम्रो गर्दै जाऊ भनेर भन्नुहुन्छ। कहिलेकाहीँ बोलिरहनुहुन्छ, विदेशमा हुनुहुन्छ, बोलिरहन्छौँ पनि हामी।
क्यानाडा हुनुहुन्छ के अरे अहिले होइन?
अहिले क्यानाडामा हुनुहुन्छ, हामी बोलिरहन्छौँ, एकदम धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ।
दोहोरी गीत गाउने कलाकार भाइरल भइराख्दाखेरि चाहिँ दोहोरी साँझ पनि सँगै जोडिन्छन् होइन? दोहोरी साँझ चलाउने सञ्चालकहरूले चाहिँ भाइरल भएका कलाकारहरूलाई तान्न खोज्छन् नि दोहोरी साँझमा गाउन लानका लागि, अथवा होस् अथवा कुनै दिन एक दिन गेस्टका रूपमा गएर गाउनका लागि। किसनलाई त्यो प्रस्ताव आउँछ कि आउँदैन?
मलाई धेरै आइरहेको थियो त्यस्तो प्रस्ताव। म कतिपय ठाउँमा त गएँ, अहिले चाहिँ दोहोरी साँझतिर त्यस्तो जान मलाई इन्ट्रेस्ट लाग्दैन र मेरो आफ्नै अब पढाइ पनि छ भनौँ न, राति दोहोरी साँझमा काम गरेर मैले आफ्नो पढाइलाई पनि भ्याउन सक्दिनँ। त्यस्तो भन्ने मान्छेहरू धेरै आउनुभयो।
हजुर।
मलाई दोहोरी साँझतिर काम गर्न चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन।
पहिला जानुभयो, कति दिन जानुभयो कि महिना जानुभयो?
पहिला दाइले काम गर्नुहुन्थ्यो, अनि त्यस दाइले काम गर्ने दोहोरी साँझमा गएँ, अनि महिना चाहिँ गइनँ, कहिलेकाहीँ दाइसँग बस्दाखेरि चाहिँ दाइ जानुहुन्थ्यो, मलाई एक्लै रुममा बस्नु झ्याउ लाग्थ्यो, कहिलेकाहीँ जान्थेँ।
ए मानसिंहसँगै बस्नुहुन्थ्यो तपाईँ पनि?
हजुर, त्यति जान्थेँ। मैले त्यसको बारेमा त्यहाँ गएर दोहोरी साँझ कस्तो छ के छ भनेर बुझ्ने मौका पनि पाएँ।
कस्तो रहेछ, के लाग्यो तपाईँलाई?
दोहोरी साँझ चाहिँ अब ठिकै हो, अब एक किसिमले राम्रो पनि लाग्छ, एक किसिमले नराम्रो पनि लाग्छ।
राम्रो के के किसिमले लाग्यो, नराम्रो कुन किसिमले लाग्यो?
राम्रो चाहिँ अब यस्तो हुन्छ, दोहोरी अब गीत गाएर बस्ने मान्छेहरूले अब त्यहाँ दोहोरी साँझमा गएर आफू अब थोरै तलब भए पनि आफ्नो पेट फाल्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष भइहाल्यो। त्यसपछि अरू अरू मान्छेहरू त्यहाँ सबैलाई हुन्छ नि अब अलिकति सानो सानो भयो भने रोजगारहरू पाइरहनु भएको हुन्छ नि त, त्यो पनि राम्रो भइहाल्यो। नराम्रो पक्ष भनेको अब त्यहाँ दोहोरी साँझभित्र अनेकौँ किसिमका अब नकारात्मक घटना घटिरहेका हुन्छन् होइन। अनि त्यसमा चाहिँ त्यहाँभित्र चाहिँ अब प्रायः जसो धेरै ड्रिङ्किङ हुन्छ। अब त्यो सामान्य मान्छेहरू, सोझो मान्छे त त्यहाँभित्र गयो भने त पागलै हुन्छ। त्यो पनि हो।
राम्रो मान्छे जाने ठाउँ होइन भन्नुभयो।
त्यस्तो चाहिँ होइन, कुनै कुनै दोहोरी चाहिँ हो, कुनै कुनै दोहोरी चाहिँ होइन। कुनै कुनै दोहोरीहरू चाहिँ राम्रो हुन्छ, किन भन्दा त्यहाँ राम्रो राम्रो सिस्टमले चाहिँ चलिरहेको हुन्छ। कुनै कुनै दोहोरी चाहिँ त्यस्तै हुन्छ कि त्यहाँभित्र अब हुन्छ नि नराम्रो नराम्रो मान्छेहरू, झगडा गर्ने खालको मान्छेहरू मात्र हुन्छ कुनै कुनै।
नराम्रो घटना भन्नुभएको थियो नि किसनले, केही घटना देख्नु भएर त भन्नुभयो नि होइन?
हजुर, मैले देखिरहेको छु, किन भन्दा म यो भन्नै थिइनँ, मेरो दाईहरू चाहिँ गाउँबाट दाईहरू अङ्कलहरू गाउँबाट आउनुभएको रहेछ, उहाँहरूलाई केही थाहा थिएन अब यो दोहोरीहरू यस्तो उस्तो भन्ने कुरा। उहाँहरूलाई चाहिँ त्यो दोहोरी साँझमा जाम, डिस्कोतिर जाम भन्नुभएछ, त्यही भनेर चाहिँ लिनुभयो उहाँहरूले। त्यो उहाँहरू सोझो मान्छे, ल हुन्छ कस्तो हुँदो रहेछ भनेर उहाँहरू जानुभएछ। त्यसपछि जाँदाखेरि चाहिँ त्यहाँभित्र हुन्छ नि अब अनेकौँ बहाना बनाएर सिग्नेचर हान्न लगाएर अनि पैसाहरू चाहिँ त्यो कति धेरै थोरै चाहिँ राखेर त्यहाँ अब खानेकुराहरू चाहिँ थोरै राख्ने, त्यसमा चाहिँ डबल टेबल पैसा मिलाएर 12-13 हजारको बिल निकालिदिनु भएको रहेछ नखाएकन।
ए बिलमा चाहिँ साइन गर्न लगाउनु भयो।
बिचमा चाहिँ साइन गर्न लगाउने त्यस्तो चाहिँ त्यो हुँदो रहेछ। यो कुनै कुनै दोहोरी साँझ, कुनै कुनै डिस्कोतिर यो क्लबहरू भनेर चाहिँ त्यस्तो त्यस्तो हुँदो रहेछ, त्यो मलाई थाहा थिएन।
त्यो कर्मचारीले गरे कि होटल त्यो दोहोरी सञ्चालकले नै त्यो गर्न लगाए कर्मचारीलाई के लाग्यो तपाईँले अनुसन्धान गर्नुभयो होला?
जो मेन मान्छे हो, मैले अनुसन्धान गर्न सकिनँ, किन भन्दाखेरि अब म त्यहाँ जाने मौका पनि मिलेन। त्यो चाहिँ कस्तो भन्दा दोहोरी जुन मान्छेले चलायो त्यसैले नै होला। अब त्यहाँ यता केही बोलेपछि दाईहरूलाई केही बोलेपछि अनि त्यहाँ त फेरि हानिदिन्छु यताउता, म काटिदिन्छु भनेर धम्की दिनु हुँदो रहेछ। त्यसरी चाहिँ त्यो हुँदो रहेछ, कुनै कुनैमा चाहिँ हुन्छ, कुनै कुनैमा चाहिँ हुँदैन।
ए
त्यो भएर मैले
ए दोहोरी सञ्चालकले बढी बिल दिने अनि त्यस पछाडि भन्यो भने चाहिँ धम्की दिने।
त्यो फेरि दोहोरी सञ्चालक दोहोरी भन्छ कि डिस्को भन्छ त्यो त थाहा भएन होइन, तर त्यस्तो चाहिँ हुँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि म हाम्रो दाईहरू बस पार्कतिरै हो कि खै कतातिर हो त्यो थाहा भएन, त्यतातिर चाहिँ त्यस्तै धन्दा हुँदो रहेछ।
कुन कुन कुनमा जानुभएको थियो? अँ,
किन भन्दा अनि त्यसपछि मैले त्यसपछि बुझेँ यस्तो यस्तो पनि हुँदो रहेछ।
ए त्यसपछि तपाईँलाई वितृष्णा लाग्यो त्यो क्षेत्रमा चाहिँ।
म त्यो भएर ठिक लागेन, अब दोहोरी साँझ भनेको यस्तै हुँदो रहेछ, डिस्को भनेको यस्तै हुँदो रहेछ, त्यो के गर्ने ठिकै लागेन भनेर।
हाम्रा धेरै लोकदोहोरी गाउने कलाकारहरू अथवा अन्य गीत गाउने कलाकारहरूको जीविकोपार्जन पनि दोहोरी साँझहरूबाट भएको छ होइन। यस किसिमका विकृति आउँदा चाहिँ कलाकारलाई पनि राम्रो छाप त पक्कै पनि पर्दैन। तपाईँलाई भर्खर उदाउँदै गरेको एउटा कलाकारलाई त नकारात्मक छाप पऱ्यो भने।
त्यो पनि हो। फेरि कुनै कुनै दोहोरी चाहिँ राम्रो हुन्छ, कुनै कुनै राम्रो हुँदैन, त्यही नै हो।
अलिकति अब किसनको थोरै बाल्य अवस्थाको बारेमा पारिवारिक वातावरण कस्तो थियो थोरै हामी कुराकानी गर्छौँ, त्यस पछाडि गीत सुन्दै यो कुराकानीबाट चाहिँ हामी बिट मार्छौँ है त।
बाल्यकाल भन्नुभयो।
हजुर, पारिवारिक अवस्था कस्तो थियो किसनको?
पारिवारिक अवस्था भन्नुपर्दा मेरो मम्मी बुवा चाहिँ त्यस्तो कुनै जागिरे पनि हुनुहुँदैन, सामान्य खेती किसानी गर्ने मान्छे हो। हाम्रो दाईहरू पनि त्यस्तै हो। हाम्रो परिवारको सबै सदस्यहरू, दिदीहरू, दाईहरू, बुवा मम्मीहरू त्यति पढे लेखेको पनि हुनुहुँदैन। त्यही नै हो, बाल्यकाल त्यसरी नै बित्यो। अब अलिकति दुःख पनि गरियो गाउँघरतिर, त्यही भयो होइन, त्यस्तै नै हो।
ठिक छ, यो कुराकानी सँगसँगै हामी अन्तमा किसनलाई एकदमै धेरै मनपर्ने एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी कुराकानीलाई बिट मार्छौँ।
यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला। यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, तिम्रो त हातको खेला। यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला, तिम्रो त हातको खेला।
यो स्वर सुन्दा सुनिरहँ जस्तो लाग्छ होइन, तर समयको पाबन्दी हामी कुराकानीलाई बिट मार्नुपर्ने नै हुन्छ। तपाईँको साङ्गीतिक यात्रा उज्जवलमय बनोस्, अध्यापन क्षेत्र पनि उच्च शिखरमा पुगोस्, हामी कामना गर्दछौँ।
हजुर, सबैजनालाई देश तथा विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण नेपालीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमन छ। मलाई यस्तै माया गर्दै जानुहोला र हजुरहरूले मलाई यस्तै माया गर्नुभयो भने म एकदमै ठुलो मान्छे बन्नेछु। र यो भिडियोलाई पनि लाइक कमेन्ट सेयर गर्नुहोला।
कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। धन्यवाद।
यो कुराकानी सँगसँगै आजको यो बसाइबाट हामीले पनि बिदा माग्ने बेला भइसकेको छ। सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिलेका लागि भने बिदा माग्छु। नमस्कार।
The Swasti Podcast.